गत शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सुमिरे टुर्स एन्ड ट्राभल्सले भिजिट भिजाको नाममा विगत 10 वर्षदेखि हजारौं मानिसबाट अरबौं रुपैयाँ असुली गरेको आरोप लगाए। काङ्ग्रेस सांसदले यो विषय उठाउँदै पद किनेर सांसद बन्नेहरूले नै यस्तो ठगीको धन्दा चलाएको आरोप लगाए।
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्योस् भनेर माग गर्न चाहन्छु।
शनिबारको बैठकमा रामहरि खतिवडाले सुमिरे टुर्स एन्ड ट्राभल्सले भिजिट भिजाका नाममा अरबौं रुपैयाँ असुल गरेको बताए पनि यो संस्था कसको हो भन्ने खुलाएका थिएनन्। उनले साङ्केतिक रूपमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई इङ्गित गरेका थिए। तर आइतबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले उक्त कम्पनी आफूले सञ्चालन गरेको स्वीकार गरे। उनले आफूले काम गरेर खानको लागि उक्त कम्पनी सञ्चालन गरेको भन्दै रामहरि खतिवडालाई चोरेर खानेको रूपमा चित्रण गरेका थिए।
हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय। म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
समय दिन्छु, त्यस पछाडि म समय दिन्छु मान्य सदस्य।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय।
डोलप्रसाद अर्यालले आफू र आफ्ना कम्पनी विरुद्ध लगाइएको आरोप निराधार रहेको दावी गर्दै प्रमाणसहित प्रस्तुत हुन चुनौती दिएका थिए।
मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
सांसद डीपी अर्याल बोल्दै गर्दा सांसद खतिवडाले आपत्ति जनाएका थिए। उनले सो विषय उठान गर्दा आफूले कसैलाई पनि नाम किटेर आरोपित नगरेको भन्दै उक्त कम्पनीबाट ठगिएकाहरूको प्रमाण भएको समेत दावी गरे।
हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय।
काङ्ग्रेस सांसद खतिवडाले स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सञ्चालन गरेको कम्पनीले भिजिट भिजाका नाममा व्यापार गरेको प्रमाण आफूसँग भएको दावी गरे पनि अहिलेसम्म उक्त प्रमाण सार्वजनिक गर्न सकेका छैनन्। डीपी अर्यालले भने यो विषय स्वतन्त्र पार्टीले भिजिट भिजाका नाममा भइरहेको मानव तस्करी विरुद्ध जारी राखेको आन्दोलनलाई कमजोर पार्न उठाइएको भन्दै आपत्ति जनाएका थिए। उनले 33 दिनदेखि चलिरहेको आफ्नो पार्टीको आन्दोलनलाई विषयान्तर गर्न नियोजित रूपमा आफू र आफ्नो कम्पनीमाथि हमला गरेको बताए।
33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
बारम्बार सांसदहरूबीच हुने यस्ता आरोप प्रत्यारोपका घटनाले संसदको गरिमा र कार्यक्षमतामाथि प्रश्न उठ्ने गरेको छ। जनताबाट चुनिएका प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्नुपर्ने ठाउँ हो संसद। तर सांसदहरू व्यक्तिगत स्वार्थका लागि एक आपसमा आरोप प्रत्यारोपमा उत्रदा जनताका मुद्दा ओझेलमा परेका छन्। जनताका प्रतिनिधिहरूले जिम्मेवार ढङ्गले संसदमा प्रस्तुत हुनु आवश्यक छ। अनियमितता र ठगीका विषयमा कुरा उठाउनु पनि पक्कै आवश्यक छ, तर त्यो तथ्य र प्रमाणसहित हुनुपर्छ।